बेलायतमा पनि यस्तो हुन्छ र? हो, बेलायतमा पनि यस्तो हुँदो रहेछ। यो प्रसङ्ग हो बेलायतको रेडिङ सहरको। रेडिङ सहरमा हरेक बुधबार सब्जी मेला लाग्ने गर्दछ र टाउन सेन्टरमा भएको यो सब्जी मेलामा थुप्रै नेपालीहरू पनि तरकारीहरू किन्नको लागि जाने गर्छन्। यसै गरी एकजना वृद्ध बाबा, उहाँ झन्डै 80 वर्षको हुनुहुन्छ भन्दा सुनिएको छ, उहाँ पनि जानुभएछ र सामान्य तरकारी केही किन्नुभयो र आफ्नो मोटो पर्स निकालेर त्यहाँबाट कति पैसा दिनुभयो, कति चेन्ज लिनुभयो थाहा भएन। त्यसपछि त्यो पर्स उहाँले आफ्नो ज्याकेटको गोजीमा राख्नुभयो। यो कुरा छेउमै बसिरहेकी एकजना गोरिनी, यो उहाँकै शब्द हो, एकजना गोरिनीले देखिरहेकी रहेछन् र त्यो गोरिनीले के गरिछन् भने अब यो बाजेको त्यो पैसा कसरी हात पार्ने भन्ने विचारले हातमा एउटा सुनको औँठी अनि सिक्री अनि 5 पाउन्ड लिएर ती बाजेको हातमा ट्याप्प राखिदिएछन्। हत्केलामा त्यो तिनवटा कुरा राखिदिएपछि त्यो गोरिनीले बाजेलाई भनिछन्, यो बन्द गर्नुहोस् अथवा मुट्ठी पार्नुहोस् भनेर त्यो औँठी, सिक्री र पैसालाई मुट्ठी पार्न लगाएछन् र त्यो मुट्ठी पारेको हातलाई त्यो गोरिनीले च्याप्प समाएर अलिकति छेउतिर लिएर गइछन्। यति गर्दैमा के भएछ त भन्दाखेरि सायद हुनसक्छ है, कुनै टुनामुना तन्त्र मन्त्र थियो या के थियो, ती बाजे त लट्ठ परेछन्। अनि त्यो गोरिनीले के के भन्दै गई, ती बाजेले राम्रो इङ्ग्लिस पनि नबुझ्ने, अनि उसैको इसारामा अलिकति कुना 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 कुनातिर गएर उनीहरू कुरा गर्न थालेछन्। अब कुरा त के गर्नु, गोरिनीले एकोहोरो बोल्दै गई, म पनि आर्मीको छोरी हुँ, मेरो छोरा पनि आर्मी छ अथवा ब्रिटिस आर्मी यहाँ त्यहाँ भनेर के के गफ लाउँदै गए। बाजेले यस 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 भन्दै गए। किन भन्दाखेरि बाजेलाई लट्ठ बनाइसकी त्यो गोरीले। र अलिकति कुनामा लगेर यताउता पल्याकपुलक हेरेर कसैले नदेख्ने गरी चाहिँ बाजेको ट्याक्क चाहिँ त्यो जुन पर्स राखेको थियो, जहाँनिर जुन गोजीमा पर्स राखेको त्यही पर्समा हात हालेर गोरिनीले पर्स निकालिछ र त्यहाँबाट भएको पैसा पनि त्यो पत्रा पत्रा भएको पर्स थियो अरे, ठ्याक्क त्यो बाहिरपट्टि भएको पैसा जति थियो सबै निकालिछ र अर्को हातमा राखिदिएछ बाजेको। र अर्को हातमा राखेर म तँलाई म्याजिक देखाउँछु भनेर के के गर्न लागेछ। बाजेले चाहिँ नै नै हुँदैन हुँदैन भनेर त्यो के भन्छ पन्छन खोज्दै थिए, तर बुढीले दिइन। त्यो गोरिनीले के गरी त भन्दाखेरि त्यो पैसाको मुठोलाई एउटा सेलोटेप निकालेर धमाधम बेर्न थाली। सानो बनाएर पैसालाई चाहिँ सेलोटेपले बेरेर जादु देखाउन थाली। बाजे डराइसके, अब मेरो पैसा ले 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 पर्दैन, म त्यो हेर्न चाहिएको छैन मलाई, मेरो पैसा ले भन्दै बाजेले चाहिँ हात फुत्काउन खोजे। बल्ल बल्ल बाजेले हात फुत्काए, हात त फुत्काए, अनि त्यो गोरिनीले त्यो पैसाको मुठो पनि बाजेलाई दिई है। त्यसपछि के गरी त भन्दा गोरिनीले आफ्नो त्यो जुन थियो औँठी, सिक्री र 5 पाउन्ड त्यो पनि गोरिनीले फिर्ता लिई। त्यसपछि तँ त मेरो बा जस्तै होस्, तँलाई म एकदम माया गर्छु भनेर चाहिँ बाजेलाई माया गरिछ, गालामा माया पनि गरिछ। अनि त्यतिले मात्र नभएर म त तेरो छोरी हुँ, मलाई पनि माया गर भनेर बाजेलाई त्यो गोरिनीलाई माया पनि गर्न लगाइछ। अनि बाजेले माया पनि गरिदिएछन्। अनि त्यसपछि बाजे त ल धन्न बाँचेँ, अब यसले पैसा लान लागेको थिएँ, मैले फिर्ता ल्याएँ भनेर चाहिँ बाजे पैसा फिर्ता लिएर आए। त्यसपछि यता बुढीतिर आएर भनेछन्, बुढी बुढी यस्तो भयो, तँसँग मैले यसरी पैसा फुत्काएर ल्याएँ, झन्डै लान लागेकी भनेर बुढीलाई कुरा गर्दाखेरि बुढीले हेर हेर पैसा छ कि छैन फेरि त्यहाँ भन्दाखेरि चाहिँ अनि तिनीहरू यसो खोलेर त्यो सेलोटेप निकालेर पैसाभित्र हेर्दाखेरि त सेलोटेप सेलोटेप खोल्दै खोल्दै जाँदाखेरि भित्र त कागजै कागज, त्यो पैसा त कागज भएछ। लाग्छ त्यो गोरिनीले त्यो कागजै कागजको मुठो सेलोटेपले बाँधेर एउटा गोजीमा राखेकी थिए। अनि कता बाजेको आँखा छलेर त्यो कागजै कागज भएको चाहिँ बाजेलाई दिए र पैसा भएको आफूले लिएर गई। अनि बाजे त हेर्या हेरै पछि फर्केर हेर्दाखेरि त्यो गोरी त कता गई गई भागी। अब पुलिसलाई खबर गरौँ, के भनेर गरौँ, आफूलाई इङ्ग्लिस पनि राम्रो आउँदैन भन्नुहुन्छ बाजेले। इङ्ग्लिस राम्रो आएको भए त भन्नुहुन्थ्यो। अनि फेरि आफै मूर्ख जस्तो लाग्यो, अनि के अब पुलिसलाई खबर गर्ने, फेरि पर्सि नेपाल हिँड्नु छ, पर्सि नेपाल जाने मान्छे अब पुलिसको लफडामा परेर जान नपाउने हो कि भनेर बाजेले पुलिसलाई पनि खबर गरेनछन्। र यहाँबाट के शिक्षा लिन सकिन्छ भनेदेखि त्यसरी सपिङ गर्न जाँदाखेरि पनि त्यो मोटो पर्स पैसा धेरै लिएर देखाएर पैसा तिर्नु भएन। र कसैले त्यसरी चाहिँ अनायासै हातमा सुनको सिक्री अनि औँठी त्यसरी पैसा दिँदैमा त्यो लिनु पनि भएन। त्यो गोरिनीले त्यही गरेकी रहेछ। त्यो सुनको सिक्री अनि औँठी अनि त्यो पैसामा सायद टुनामुना लगाएको हुनुपर्छ र त्यो हातमा राखेर हात च्याप्प समातेपछि त बाजे त लट्ठ भए रे। अनि उसले जे जे भन्यो मान्दै गए। त्यसकारण कहीँ कोही सपिङ गर्न जानु छ भने पनि कोही साथीसँग मिलेर जाने, एक दुईजना साथमा कोही मान्छेसँग जाने र त्यसरी चाहिँ कसैले चाहिँ नजिकै आएर हातै समातेर केही दिन लिन खोज्यो भने पनि त्यो नलिने, त्यस्तो गर्नुपर्ने रहेछ। त्यसकारण चाहिँ रेडिङमा भएका अन्य बाबा आमा बुढाबुढी जसले पनि यो काम चाहिँ नगर्नु होला है। कसैले फ्रीमा केही दियो भन्दैमा नलिनु होला र उनीहरूले केही दिएर चाहिँ लट्ठ पारेर चाहिँ उनीहरूले भनेको बहकाउमा नपर्नु होला। यसबाट यही शिक्षा लिन सकिन्छ। र यो भिडियो हेरेर जो जसले हेरेर सुन्नुभएको छ अरूलाई पनि सुनाइदिनु होला र आफ्ना अरू साथीभाइहरूलाई पनि यो सब्सक्राइब गर्न लगाउनु होला, सेयर गर्न लगाउनु होला र अरूहरूलाई पनि यो बाँडिदिनु होला भन्दै म बिदा चाहन्छु। नमस्कार।